नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको है कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका हरेक भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ हैन, धेरै कुराहरू सिकिरहनु भइरहेको छ होला र अझै धेरै कुराहरू हामीले सिक्न बाँकी नै छ। त्यसै कारण हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्दै गर्नुहोला। र केही त्यस्ता प्रश्नहरू छन् हैन, केही कुराहरू तपाईलाई सोध्न मन लागेको छ, केही कुराहरू जान्नुभएको छैन भने कृपया तपाईले यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ है त। र त्यसै गरी भाइ बहिनीहरू, आज हामी यो कक्षा 7 मा रहेको पेशा व्यवसाय र प्राविधिक शिक्षा भन्ने जुन पुस्तक छ तपाईको, हो त्यो पुस्तक हामी पढिरहेका छौँ हैन। तपाईहरुले पनि यस पेशा व्यवसाय र प्रविधि शिक्षाको भिडियोहरू हेरिरहनु भएको छ होला। हामीले करिबन है 9वटा पाठको भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। त्यहाँ गएर तपाईले खोजी खोजी पढ्न सक्नुहुनेछ है त। र त्यस्तै आज हामी यो एकाइ एकमा रहेको पाठ 10 भनेर दिएको छ, शिक्षण सेवा क्षेत्रसँग सम्बन्धित पेशा र जनशक्ति भनेर यहाँ तपाईलाई दिएको छ है त। आज हामी के को बारेमा पढ्दैछौँ त? शिक्षण सेवा हैन, शिक्षक अथवा शिक्षण पढाउने क्षेत्रसँगका सम्बन्धित पेसाहरू के कस्ता रहेछन् त भन्ने कुराहरू आज हामी यहाँ सिक्नेछौँ। त्यस्तै तपाईहरूलाई थाहा छ हैन, तपाईहरू सानो हुनुहुन्थ्यो हैन, सानो नर्सरीमा पढ्नुभयो, त्यतिखेर छुट्टै टिचरहरूले छुट्टै शिक्षकहरूले पढाउनुहुन्थ्यो हैन, उहाँहरूको योग्यता अलि कम हुन्थ्यो है। त्यस्तै तपाईँ अलि ठुलो हुनुभयो हैन, ठुलो भएर तपाईँ अहिले 6, 7, 8 मा पढ्दै हुनुहुन्छ हैन, 7, 8 मा पढ्दै हुनुहुन्छ हैन, त्यसलाई हामीले आधारभूत शिक्षाको अथवा आधारभूत तहको शिक्षा भन्छौँ। त्यस्तै तपाईँ फेरि कक्षा 9 देखि 12 सम्मकोलाई हामीले माध्यमिक शिक्षा तह भन्छौँ अथवा माध्यमिक शिक्षा भन्छौँ। त्यस्तै त्यसपछि माथिको हैन 12 पछि भनेको ब्याचलर मास्टरलाई हामीले के भन्छौँ त? उच्च माध्यमिक शिक्षा भन्छौँ है त, उच्च शिक्षा भन्छौँ। हो यसरी हामीले के गरेका रहेछौँ त? शिक्षालाई पनि विभाजन गरेका रहेछौँ, खण्ड खण्डमा बनाएका रहेछौँ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। नेपालमा मात्र होइन, अन्य देशहरूमा पनि हो है। त्यस्तै हाम्रो देश नेपालमा के छ भनेपछि हरेक घरमा बच्चा जन्मिसकेपछि हरेकले नै पढ्नुपर्छ भन्ने जुन धारणा छ, यस्तो धारणा विदेशमा हुँदैन है त। तपाईँलाई खेल्न मन लाग्छ भने तपाईँले सानैदेखि बच्चैदेखि त्यो खेल खेलिरहनु पर्ने हुन्छ है त। सामान्य तरिकाको हैन जोड घटाउहरू हैन हिसाबहरू राख्न, त्यस्तै फर्मल्ली राम्रोसँग बोल्ने कुराहरू त हामीले सिक्ने नै छौँ। त्यसको साथसाथै हैन हामीले अन्य अन्य क्षेत्रहरूमा विदेशतिर हैन सानैदेखि नै लागेको कुराहरू हामीले देख्न सक्छौँ। त्यस्तै हाम्रो देश नेपालमा के हुन्छ त? जन्मियो कि के हुनु पर्यो त? बच्चैदेखि नै हामीले ठुलो कक्षासम्म पढ्नै पर्छ भन्ने जुन मानसिकता छ, यो एक प्रकारले भन्दाखेरि गलत नै हो है त। अब तपाईँको क्षेत्र अथवा तपाईँलाई मन अर्कै हुन्छ, तर तपाईँहरूले के गर्नुहुन्छ त? आफ्नो अभिभावकको आफ्नो परिवारको दबाबमा हैन मन नलाई नलाई पनि पढिरहनु पर्ने हुन्छ है त। र त्यस्तै अब आज हामी यहाँ के गर्छौँ त? शिक्षण पेसा अथवा शिक्षण सेवा क्षेत्रसँग सम्बन्धित पेसाहरूको बारेमा छलफल गर्छौँ। के कस्ता क्षेत्रहरू रहेछन् भन्ने कुराहरू तपाईँलाई थाहा छ हैन। त्यस्तै के के हुन्छ त भन्दाखेरि प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताहरू भनेर छुट्याएको रहेछ, अनौपचारिक है शिक्षणका अथवा शिक्षकका सहयोगी कार्यकर्ता भनेर यहाँ छुट्याएको रहेछ। यो अहिले हामी पढ्नेछौँ। ल अब हामी सबैजना यो पाठ 10 शिक्षण पेसा अथवा शिक्षण है पेसा सम्बन्धित हैन अथवा सेवा सम्बन्धित पेसाहरूको र त्यसका जनशक्तिहरूको बारेमा हामी छलफल गर्छौँ। शिक्षण भनेको के हो त? पढाउने भनेको है त, पढाउने है। पढाउने पनि एउटा के रहेछ त? पेसा रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला है। यसलाई हामीले पेसाको रूपमा लिउँछौँ है त। त्यस्तै हाम्रो देशमा सरकारी तथा हैन के छन् त? प्राइभेट सङ्घ संस्थाहरू छन् जसले हामीलाई के गरिरहेका छन् भन्दाखेरि शिक्षण गराइरहेका छन् अथवा पढाइरहेका छन् भन्ने कुरा पनि तपाईँले बुझ्नुहोला। त्यस्तै यहाँ लेखेको छ मानिसका ज्ञान हैन प्राप्तिका स्रोतहरूमध्ये शिक्षक प्रमुख सिकाउने स्रोत हो भनेको छ। त अब मानिसलाई विभिन्न किसिमको हैन ज्ञानहरू चाहिरहेको हुन्छ है, विभिन्न किसिमका ज्ञानहरू छन् हैन। त्यो ज्ञान पाउनको लागि हामीलाई एउटा मानिसको आवश्यकता परिरहेछ हो। त्यो मान्छेलाई नै हामीले के भन्ने रहेछौँ त? शिक्षक भन्ने रहेछौँ।
भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै शिक्षण सिकाइ क्रियाकलाप गर्नेलाई शिक्षक, अथवा प्राध्यापक हैन, सहयोगी कार्यकर्ता, सहजकर्ता, गुरु, गुरुआमा, सर, म्याडम आदि नामले चिनिन्छ भन्ने कुराहरू तपाईँलाई थाहा छ। त्यस्तै अरूलाई ज्ञान, सिप र अभिवृद्धि विकास गराउन सहयोग गर्ने पेसालाई शिक्षण पेसा भनिन्छ भनेको छ है त। अब तपाईँलाई सोध्न सक्छ शिक्षण पेसा भनेको के हो भन्दाखेरि तपाईँले बुझ्नु पर्यो, कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि मानिसलाई ज्ञान दिने, सिप सिकाउने हैन, के कसरी काम गर्नुपर्छ भनेर सिपहरू सिकाउने र अभिव्यक्ति है, अभिवृद्धि विकास गराउन सहयोग गर्ने त्यस्ता पेसालाई हामीले के भन्ने रहेछ त? शिक्षण पेसा भन्ने रहेछौँ है त। यिनीहरूले हामीले सिकाउने रहेछन् है, शिक्षणले अथवा शिक्षकले हामीलाई सिकाउनु हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै परम्परागत रूपमा शिक्षण पेसालाई एक पवित्र र पुण्य कार्यका रूपमा ल्याइन्थ्यो है। त्यस्तै नेपालमा पूर्व प्राथमिक वा प्रारम्भिक बाल विकास केन्द्रदेखि विद्यालय शिक्षासम्म शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने व्यक्तिलाई शिक्षण भनिन्छ भनेर लेखेको छ। त्यस्तै शिक्षण पेसाका जनशक्तिहरूका बारेमा केही जानकारी तल प्रस्तुत गरिएको छ भनेको छ। त्यस्तै हामीले के बुझ्नु पर्यो भन्दाखेरि पहिला पहिलातिर है, हाम्रा हजुरबाहरूको पालातिर के हुन्थ्यो भन्दाखेरि सानैमा गुरुकुलमा गएर पढ्नुपर्ने हुन्थ्यो है त। निस्वार्थ है, गुरुले पनि केही स्वार्थ बोक्नुहुन्थेन, मजाले आफूले जानेका कुराहरूलाई सिकाउनुहुन्थ्यो आफ्ना चेलाहरूलाई। त्यस्तै अहिलेको समयमा, अहिले पछिल्लो समयमा के छ भन्दाखेरि भाइ बहिनीहरू, यो शिक्षालाई हामीले के का रूपमा लिएका छौँ त? पेसागत रूपमा लिएका छौँ है त। पैसासँग दाँजिरहेका छौँ है। पैसा भएपछि मात्र मानिसले ज्ञान दिन्छ, नत्र दिँदैन है। उनीहरूको लागि हामीले काम गर्नुपर्छ अनि मात्र हामीलाई ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँहरूले अब शिक्षकको लागि के काम गरेको छु भन्नु होला, तपाईँको बाआमाले होइन, तपाईँले नदेख्ने तरिकाले पैसा तिरिरहनु भएको छ। ल मेरो छोरालाई अथवा छोरीलाई केही शिक्षा दिनुहोस् भनेर पैसा तिरिरहनु भएको छ। त्यसै कारणले उहाँहरूले तपाईँलाई पढाइरहनु भएको छ, शिक्षण दिइरहनु भएको छ है त। यसलाई अहिले हामीले पेसागत रूप बनाएका छौँ है त। त्यस्तै यहाँ लेखेको छ सहयोगी कार्यकर्ता वा सहजकर्ता भनेर यहाँ दिएको छ। त्यस्तै बाल विकास केन्द्रहरू रहेछ हैन, पूर्व प्राथमिक विद्यालय रहेछ है। पूर्व प्राथमिक विद्यालय भनेको अब 1-2 कक्षा पढ्नुभन्दा अगाडि, जस्तै तपाईँले नर्सरी, एलकेजीहरू, युकेजीहरू पढ्नुभयो, त्यसमा एबिसिडी पढेर सिक्नुभयो होइन, ए फर एप्पल भन्न सिक्नुभयो, 1 2 3 10सम्म अथवा 100सम्म सिक्नुभयो हो। यस्तोलाई हामीले के भन्छौँ त? पूर्व प्राथमिक विद्यालय भन्छौँ। र अनौपचारिक शिक्षामा सहजीकरण गर्ने व्यक्तिलाई हामीले के भन्ने रहेछौँ त? सहयोगी कार्यकर्ता वा सहजकर्ता भनिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै सहयोगी कार्यकर्ता पनि दुई किसिमका हुने रहेछन्। हेर्नुहोस्, यस्ता होइन बाल विकास केन्द्र जस्ता अथवा बाल विकास केन्द्रमा पढाउने होइन, पूर्व प्राथमिक विद्यालयहरूको ज्ञानहरू दिने, सिकाउने, त्यस्तै अनौपचारिक शिक्षामा सहजीकरण गर्ने व्यक्तिहरूलाई हामीले के भन्ने रहेछौँ त? सहजकर्ता अथवा कार्यकर्ता भन्ने रहेछौँ अथवा सहयोगी कार्यकर्ता भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै यस्ता सहयोगी कार्यकर्ता पनि के हुने रहेछन् त? दुई किसिमका हुने रहेछन्, दुई प्रकारमा हामीले बाँडेका रहेछौँ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै पहिलो नम्बरमा छ प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता भनेको छ है त। अब के हुन्छ भनेपछि हाम्रो समुदायका प्रारम्भिक बाल विकास केन्द्रमा होइन साना साना अथवा ससाना नानीहरू खेल्दै रमाउँदै सिकिरहेका हुन्छन्, उनीहरू प्राय खेलिरहेका देखिन्छ होइन। अब तपाईँहरू सानो सानोमा गएर होइन राम्रोसँग पढ्ने त हुँदैन होइन, पहिला तपाईँले बोल्न सिक्नुहुन्छ होइन, खेल्न सिक्नुहुन्छ, अनि मात्र पो तपाईँ कहाँ जानुहुन्छ त? पढ्न, केही ज्ञानहरू लिनलाई बल्ल तपाईँ सक्षम हुनुहुन्छ है त। त्यस्तै साना साना भाइ बहिनीहरू के गरिरहेका देख्छौँ त हामीले आफ्नो स्कुलमा, तपाईँले देख्न सक्नुहुन्छ, खेलिरहेको हामीले देखिरहेका हुन्छौँ है। त्यस्तै यिनीहरूलाई खेल्न र क्रियाकलाप गर्न सहयोग गर्ने व्यक्तिलाई प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता भनिन्छ है। त्यस्तै हिजो आज यिनीहरूलाई सहजकर्ता भनेर पनि चिनिन्छ। विद्यालयको पूर्व प्राथमिक तहमा शिक्षण गर्ने व्यक्तिलाई सहयोगी कार्यकर्ता वा सहजकर्ता भनिन्छ भनेर यहाँ लेखेको छ है त। त्यस्तै पहिलो है, प्रारम्भिक भनेको पहिलो बाल विकास केन्द्रमा सहयोग गर्ने कार्यकर्ताहरू हुने रहेछन्। उहाँहरूले बालबालिकालाई बोल्न सिकाउने होइन, हिँड्न सिकाउने, ताते ताते भनेर होइन, त्यस्तै सामग्रीहरू सिकाउने कामहरू गर्नुहुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोला। यो कहाँ पर्ने रहेछ त? प्रारम्भिक शिक्षामा पर्ने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। त्यस्तै छ ख नम्बरमा अनौपचारिक है शिक्षाका सहयोगी कार्यकर्ता है त। त्यस्तै के छ त? हामीलाई थाहा छ हाम्रो गाउँठाउँमा के छन् त? विभिन्न अनाथहरू छन् है, पढ्न नपाएका बालबालिकाहरू छन् हो। त्यस्ता बालबालिकाहरूलाई पढाउने अथवा प्रौढ शिक्षाहरू दिने होइन, यी के हुन् त? सबै अनौपचारिक शिक्षामा हुन् अथवा अनौपचारिक शिक्षा अन्तर्गत पर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुहोला। त्यस्तै यहाँ लेखेको छ, विभिन्न कारणले गर्दाखेरि हाम्रा विद्यालयमा हैन पढ्न नपाएका बालबालिकाहरू प्रौढ शिक्षा, बाल शिक्षा, महिला शिक्षा कार्यक्रममा पढ्न आउँछन् है। त्यस्तै प्रौढ शिक्षा, महिला शिक्षा जस्ता अनौपचारिक शिक्षामा सिक्न आउने व्यक्तिहरूलाई शिक्षण तथा सहजीकरण गर्ने व्यक्तिलाई सहयोगी कार्यकर्ता भनिन्छ भनेर लेखेको छ हैन। यस्ता प्रौढ शिक्षाहरू हैन, महिला शिक्षाहरू जस्ता अनौपचारिक शिक्षा सिक्न आउने व्यक्तिहरूलाई अथवा त्यस्ता सिक्ने व्यक्तिहरूलाई पढाउने अथवा शिक्षण दिने अथवा ज्ञान दिने व्यक्तिहरूलाई हामीले के भन्ने रहेछौँ त? सहयोगी कार्यकर्ता भन्ने रहेछौँ। त्यस्तै यिनीहरू अनौपचारिक शिक्षाका सहयोगी कार्यकर्ताहरू हुन् है। त्यस्तै यिनीहरूलाई हिजो आज अनौपचारिक शिक्षाका सहजकर्ता पनि भनिन्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै प्रारम्भिक भनेको के रहेछ? बच्चैदेखि हामी स्कुलमा पढ्छौँ हैन, सर म्याडमहरूले पढाउनुहुन्छ, उहाँहरूलाई हामीले प्रारम्भिक सहयोगी कार्यकर्ता भन्ने रहेछौँ। त्यस्तै अनौपचारिक भनेको के रहेछ त? प्रौढ शिक्षाहरू हैन, बुढाबुढीले पढ्ने शिक्षाहरू भए, त्यस्तै बाल शिक्षाहरू भए, साना साना भाइ बहिनीहरूले पढ्ने बाल शिक्षाहरू भए हैन। त्यस्तै महिला शिक्षा हैन, बिहे भएर ठुलो भइसकेपछि बल्ल पढ्नुपर्छ है भन्ने ज्ञान आएर पढ्ने शिक्षा अथवा महिलाहरूले पढ्ने शिक्षालाई हामीले महिला शिक्षा भन्छौँ। हो, यस्तो व्यक्तिहरू जसले बाल हैन प्रौढ शिक्षाहरू, महिला शिक्षाहरू सिकाउनुहुन्छ अथवा पढाउनुहुन्छ, त्यसलाई हामीले के भन्ने रहेछौँ त? अनौपचारिक शिक्षाका सहयोगी कार्यकर्ताहरू भन्ने रहेछौँ भन्ने कुराहरू तपाईँले बुझ्नुहोला। त्यस्तै यहाँ लेखेको छ, शिक्षण सेवा सम्बन्धी महत्त्वपूर्ण केही विवरणहरू भनेर दिएको छ। के दिएको रहेछ पढौँ है त। शिक्षण सेवामा विभिन्न तह र क्षेत्रका पेसाहरू हुन्छन् है। अब हाम्रो यो शिक्षण पेसामा के हुन्छ त? विभिन्न बेग्ला बेग्लै तहहरू हुन्छ है त। तपाईँलाई थाहा छ, आधारभूतदेखि उच्च माध्यमिकसम्म हुन्छ भन्ने कुरा थाहा छ है, र विभिन्न क्षेत्रहरू पनि हुन्छन् है त। त्यस्तै हरेकको योग्यता, तालिम अवधि र लागत फरक फरक हुन्छ है त। अब आधारभूत शिक्षाहरू है, 1 देखि कक्षा 8 मा पढाउनको लागि तपाईँले 12 पास गरे मात्र पुग्छ है त। यस्ता योग्यताहरू पनि के हुन्छ? फरक फरक हुन्छ। तालिम पनि उनीहरूले फरक फरक ल्याएका हुन्छ है त। लेभल अनुसार अथवा तह अनुसार फरक फरक हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै देशको नीति अनुसार फरक फरक प्रकारका पेसा निर्धारण गरिएको हुन्छ भनेको छ। त्यस्तै यहाँ लेखेको छ, शिक्षण सेवा सम्बन्धी महत्त्वपूर्ण जानकारी तलको तालिकामा प्रस्तुत गरिएको छ भनेको छ। अब तपाईँहरूले यो तालिका राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। यो तालिका तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ क्रम सङ्ख्या भनेको छ 1 2 3 4 भनेर दिएको छ। त्यस्तै शिक्षकको तह भनेको छ है त, तह है, शिक्षकको लेभल भनेको है त, कुन तहको शिक्षक हो भन्ने कुरा यहाँ छ। त्यस्तै योग्यता हैन, त्यो तहमा काम गर्नको लागि त्यो शिक्षकले के कति पढ्नुपर्ने रहेछ भन्ने कुरा यहाँ लेखेको छ। त्यस्तै तालिम र कार्यानुभव भनेको छ, के कति तालिम गर्नुपर्छ र कति कार्यको अनुभव हुनुपर्छ, कति ट्रेनिङ लिनुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ 1 नम्बरमा आधारभूत शिक्षा भनेर भनेको छ। त्यस्तै के लेखेको रहेछ 1 नम्बरमा आधारभूत शिक्षक भनेको छ क्या। अब आधारभूत शिक्षक भनेको के हो भन्दाखेरि जुन शिक्षकले कक्षा 1 देखि 8 सम्म पढाउँछ हैन, त्यसलाई हामीले के भन्ने रहेछौँ त आधारभूत तह शिक्षक भन्ने रहेछौँ है। अब त्यस्तोको योग्यता के कति हुनुपर्ने रहेछ भन्दाखेरि कम्तीमा पनि 12 पास हुनुपर्ने रहेछ है त, 12 पास हुनु पर्यो। त्यस्तै तालिम उसले के गर्ने रहेछ त आइएड गर्नुपर्ने हुन्छ। आइएड भनेको 11 12 लाई भन्छौँ। अहिले यो आइएडको जमाना छैन है, +2 भनिन्छ। पहिला हामीहरू पढ्दाखेरि आइएड बिएड भन्ने चलन थियो, अहिले चाहिँ छैन है त। आइएड र के गर्नु पर्यो त 10 महिने तालिम गर्नुपर्ने हुन्छ है त। आधारभूत शिक्षक बन्नको लागि 12 पास हुनु पर्यो कम्तीमा पनि, र 10 महिनाको शिक्षण पेसासँग सम्बन्धित तालिम प्राप्त गर्नुपर्ने हुने रहेछ। त्यस्तै 2 नम्बरमा छ माध्यमिक शिक्षक भनेको छ है त। माध्यमिक शिक्षक भनेको 9 देखि 12 कक्षासम्मलाई पढाउनेलाई हामीले माध्यमिक शिक्षक भनेर रहेछौँ। त्यस्तै यहाँ लेखेको छ योग्यता के चाहिने रहेछ त सम्बन्धित विषयमा स्नातक है, स्नातक र तालिका अथवा तालिम प्राप्त भई शिक्षक लाइसेन्स प्राप्त भनेको छ है। के भनेको रहेछ त माध्यमिक शिक्षा 9 देखि 12 कक्षासम्म पढाउनको लागि के चाहियो त कम्तीमा पनि ब्याचलर पास हुनुपर्ने रहेछ है, त्यो विषयसँग सम्बन्धित। अब कसैले पढाउँछ विज्ञान विषय पढाउन खोजेको छ भने 9 देखि 12 सम्म उसले विज्ञानसँग अथवा विज्ञानमा पढेर हैन ब्याचलर पास गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र उनीहरूको लागि पनि तालिम जम्मा जम्मी 10 महिने गर्नुपर्ने हुन्छ है त। 10 महिने वा शिक्षण विषयले स्नातक उत्तीर्ण गर्नुपर्ने हुन्छ है। त्यस्तै त्यही 2 नम्बरको छ उच्च माध्यमिक भनेको छ है त। उच्च माध्यमिक भनेको छ है, 12 भन्दा माथिकोलाई है त। 12 कक्षाभन्दा माथिकोलाई हामीले उच्च माध्यमिक तहको शिक्षक अथवा शिक्षा भन्छौँ। त्यसै उच्च माध्यमिक शिक्षकले के गर्नुपर्ने रहेछ त? सम्बन्धित विषयमा स्नातकोत्तर गर्नुपर्ने रहेछ, भनेको मास्टर पास गर्नुपर्ने रहेछ है त, मास्टर पढ्नुपर्ने रहेछ है सम्बन्धित विषयमा हैन। कसैले फिजिक्स भनेर तपाईँले सुन्नुभएको छ हैन, पछि कतैले भन्नु सक्नुहुन्छ गणित भन्नुहुन्छ हैन, बिजनेस म्याथमेटिक्स भन्छ है, ठुलोमा गएर म्याथ भनेर पढ्छौँ, अहिले हामीले गणित भनेर पढ्छौँ 10 कक्षासम्म है। त्यस्तै तालिम अनिवार्य नगरिएको है त, तालिम अनिवार्य नगरिएको भनेको छ, तालिम नगरे पनि हुन्छ है त, तर उच्च शिक्षा हासिल गर्नु पर्यो है त। पढाउने शिक्षामा अथवा पढाउने विषयमा उसले स्नातकोत्तर गर्नुपर्ने हुन्छ है त, स्नातकोत्तर गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी भनेको छ। अब सानो सानो भाइ बहिनीहरूलाई हैन खेलाउने हैन, अब राम्रोसँग ब्रस गर्नुपर्छ भन्ने, ताराबाजी लैलैहरू सिकाउने, आमा बुवाहरू भन्न सिकाउने हैन, क ख ग घ लेख्न सिकाउनेलाई हामीले प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी भन्छौँ। उनीहरूले कम्तीमा पनि 8 पास गर्नुपर्ने हुन्छ र के हुनु पर्यो त? उनीहरू विवाहित महिला हुनु पर्यो है। विवाह गरेका महिलाहरूले प्रारम्भिक बाल विकास केन्द्रमा सहयोगी दिन सक्ने रहेछन् है त। किन विवाहित गर्नु पर्यो भन्न सक्नुहुन्छ तपाईँले। अब विवाह गरेपछि उहाँहरूले पनि बालबच्चाहरू जन्माउनुहुन्छ र उहाँहरूलाई थाहा हुन्छ हैन, सानो सानो बालबालिकालाई कसरी हेरचाह गर्नुपर्छ, के कसरी सिकाउनुपर्छ भन्ने कुराहरू है महिलाले राम्रोसँग जानेका हुन्छन् है त। त्यस्तै उनीहरूलाई के हुने रहेछ त? सम्बन्धित विषयमा 16 दिने तालिम दिनुपर्ने रहेछ है त। 16 दिनको तालिम भएपछि उनीहरूले हैन के कसरी बालबच्चालाई हैन रुँदाखेरि फकाउने हैन, खुसी पार्ने हैन, कसरी पढ्नमा मन लगाउने भन्ने जस्ता कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। त्यस्तै छ अर्को अनौपचारिक शिक्षाका सहयोगी कार्यकर्ता भनेको छ। यसको लागि पनि 8 कक्षा पास हुनु पर्यो, सामान्य लेख पढ गर्न जान्नु पर्यो है, बुझाउन सक्नु पर्यो हैन। त्यस्तै सम्बन्धित विषयमा 6 देखि 12 दिनको हामीले के गर्नुपर्ने हुन्छ त? तालिम हुनुपर्ने हुन्छ। अब बुढाबुढीलाई पढाउनको लागि अब एमफिल हैन, मास्टर, ब्याचलर गर्नुपर्ने हुँदैन है त। हामीले सामान्य तरिकाले आफ्नो नाम के हो, सामान्य तरिकाले पढ्न सिक्ने, सामान्य तरिकाले लेख्न सिक्ने अथवा सिकाउने सक्ने हामीसँग क्षमता छ भने हामीले यो प्रारम्भिक र अनौपचारिक शिक्षाको हामीहरू सहयोगी कार्यकर्ता बन्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै यहाँ छ क्रियाकलापहरू दिएको छ है। अब यो क्रियाकलापहरू तपाईँले गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै यहाँ लेखेको छ तिम्रो समुदायमा शिक्षणसँग सम्बन्धित पेसाहरू के के छन् भनेको छ। अब पक्कै पनि सबैको समुदायमा प्रारम्भिक बाल विकास छ होला हैन, आधारभूत पक्कै छ, माध्यमिक पनि छ, उच्च माध्यमिक पनि छ होला हैन। कतिपय ठाउँमा आधारभूत, माध्यमिक र प्रारम्भिक हुन्छ, त्यही लेख्नु होला हैन। र कतिपय ठाउँहरूमा यो अनौपचारिक है शिक्षाका सहयोगी अनौपचारिक शिक्षा पनि हुन्छ है त। बुढाबुढीहरूलाई पढाउने, एकल महिलाहरूलाई पढाउने यस्ता शिक्षण पेसाहरू पनि गरेको हामीले देख्न सक्छौँ है त। त्यो लेख्नु होला। त्यस्तै अर्को 2 नम्बरमा सोधेको छ तिम्रो समुदाय तथा विद्यालयमा भएका शिक्षण पेसाका शिक्षकहरू र सहयोगी कार्यकर्ताको निम्नलिखित विवरणहरू तयार पार र कक्षामा छलफल गर भनेको छ है त। अब हाम्रो गाउँठाउँ समुदायमा पक्कै पनि धेरै व्यक्तिहरूले पढाउनुहुन्छ हैन, शिक्षण पेसा गर्नुहुन्छ। अब उहाँहरूलाई गएर हामीले सोध्नुपर्ने हुन्छ है। र यो यहाँ दिएको यो तालिकालाई हामीले पूर्ण तरिकाले भर्नुपर्ने हुन्छ है त। त्यस्तै यहाँ लेखेको छ शिक्षक सहयोगी कार्यकर्ताको नाम भनेको छ। अब उहाँहरूको नाम लेख्नु पर्यो। त्यसै शैक्षिक योग्यता हैन, उहाँले के कति योग्यता अथवा के कति पढ्नु भएको छ त्यो सोधेर लेख्नु होला। त्यस्तै तह भनेको छ, तह भनेको अब कुन तहमा उहाँले शिक्षण पेसा गर्नुहुन्छ हैन, आधारभूत हो कि माध्यमिक हो कि उच्च माध्यमिक हो कि प्रारम्भिक हो कि अनौपचारिक हो, यो तपाईँले सोधेर लेख्नु होला। त्यस्तै तालिम के कति गर्नुभयो उहाँले त्यो पढाउनको लागि भन्ने कुराहरू पनि तपाईँले लेख्न सक्नुहुनेछ। त्यस्तै पढ्दा लागेको अनुमानित खर्च लेखेको छ है त। अब उहाँले पढ्दाखेरि लागेको खर्च के कति रहेछ त भन्ने कुरा पनि तपाईँले सोध्नुपर्ने हुन्छ है त। ल, यो लेख्नुपर्ने हुन्छ, यो तपाईँहरूले गर्नु होला है। यो यसो गर्दाखेरि के हुन्छ, तपाईँको क्षमता बढ्छ है त। मानिसहरूसँग के कसरी बोल्न पर्छ भन्ने कुराहरूको विकास हुन्छ, क्षमताको विकास हुन्छ हैन। त्यस्तै तपाईँहरूले सोधपुछ अथवा सोधखोज गर्ने बानीको विकास हुन्छ। त्यसैले क्रियाकलापहरू दिइरहेका छन्, यस्ता क्रियाकलापहरू हामीले गर्ने प्रयास गरौँ है त। ल, त्यस्तै छ अभ्यास भनेर दिएको छ भाइ बहिनीहरू तपाईँहरूलाई। अभ्यासमा तपाईँलाई करिबन 4वटा प्रश्नहरू सोधेको रहेछ। अब यी प्रश्नहरूको उत्तर म तपाईँलाई सिकाउँछु के कसरी लेख्ने भन्ने। सबैजनाले ध्यान दिनुहोला र आफ्नो कपीमा कृपया लेख्नु पनि होला है त। त्यसै छ 1 नम्बरमा भनेको छ शिक्षण क्षेत्रका पेसाहरूको उदाहरणसहित परिचय देऊ भनेको छ। अब शिक्षण क्षेत्रका पेसाहरू के के रहेछ त? आधारभूत तहको शिक्षा रहेछ हैन, माध्यमिक रहेछ, उच्च माध्यमिक रहेछ, प्रारम्भिक रहेछ, अनौपचारिक रहेछ भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै उदाहरणसहित भनेको छ। अब अनौपचारिक भनेको के हो त? प्रौढ शिक्षाहरू भए हैन, महिलाहरूलाई सिकाउने भयो हैन, त्यस्तै बाल शिक्षाहरू हैन, पढ्न नपाएका बालबालिकाहरूलाई पढाउनेलाई प्रौढ शिक्षा भन्ने रहेछ अथवा अनौपचारिक शिक्षा भन्ने रहेछ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी भनेर लेख्न सक्नुहुन्छ। अब त्यसमा के हुन्छ त? भाइ बहिनीहरू सानो सानो नानी बाबुहरूलाई पढाउन सिक्ने हैन, एबिसिडीहरू सिकाउने हैन, अनि वस्तुहरू चिनाउने, यो भनेको बल हो भनेर सिकाउने भयो हैन। त्यस्तै 1 2 3 4हरू सिकाउने त्यस्तो शिक्षक शिक्षिकालाई हामीले के भन्ने रहेछौँ त? प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी भन्ने रहेछौँ भन्ने कुरा लेख्नु होला। त्यस्तै आधारभूत भनेको के रहेछ त? कक्षा 1 देखि 8 सम्म पढाउने शिक्षकहरूलाई हामीले आधारभूत शिक्षकहरू भन्ने रहेछौँ भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। माध्यमिकमा 9 देखि 12 कक्षासम्मलाई पढाउनेलाई माध्यमिक शिक्षक भन्ने रहेछौँ। त्यस्तै उच्च माध्यमिक भनेको के रहेछ? 12 भन्दा माथि है, ब्याचलर मास्टरहरूलाई पढाउने हैन लाई हामीले के भन्ने रहेछौँ त? उच्च माध्यमिक शिक्षक अथवा शिक्षण पेसा भन्ने रहेछौँ भन्ने कुरा लेख्नु होला। त्यस्तै छ 2 नम्बरमा शिक्षक भनेको कस्तो पेसा हो, यसका प्रमुख दुईवटा काम लेख भनेको छ है। अब शिक्षक भनेको कस्तो पेसा हो त? मैले माथि पनि भनेको थिएँ। के रहेछ त? अरूलाई ज्ञानहरू दिने, सिपहरू सिकाउने हैन, र मानिसमा लुकेको हैन अभिवृद्धिलाई विकास गराउन सहयोग गर्ने त्यस्ता व्यक्तिहरूलाई हामीले के भन्ने रहेछौँ त? शिक्षक भन्ने रहेछौँ अथवा शिक्षक हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब शिक्षक पेसाका दुईवटा प्रमुख काम लेख भनेको छ। अब शिक्षकले के काम गर्नुहुन्छ भन्दाखेरि के भयो त? पहिलो कुरा तपाईँलाई ज्ञान दिनुभयो हैन, सिकाउनु भयो के कसरी पढ्ने, के कसरी समस्याहरू आउँछन्, त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुराहरू उहाँले सिकाउनु हुने रहेछ। त्यस्तै अर्को सिप हैन, तपाईँहरूले सिपमूलक कार्यहरू गर्न सिकाउने हैन, के कस्तो गर्दाखेरि हामीहरू अगाडि बढ्न सक्छौँ, समाजमा टिक्न सक्छौँ हैन, समाजका व्यक्तिहरूसँग के कसरी बोल्नुपर्छ, के कसरी घुलमिल गर्नुपर्छ भन्ने जस्ता कुराहरू शिक्षकले सिकाउने गर्दछ भनेर तपाईँले लेख्नुहोला है। त्यस्तै छ 3 नम्बरमा सहयोगी कार्यकर्ता वा सहजकर्ता भनेको कस्तो पेसा हो, यसका प्रमुख दुईवटा कामहरू लेख्नुहोस् भनेको छ है त। अब सहयोगी कार्यकर्ता र सहजकर्ता भनेको के हो भनेको छ। तपाईँले माथि पनि यहाँ देख्न सक्नुहुन्छ के रहेछ त? शिक्षण सेवामा विभिन्न तह र क्षेत्रका पेसाहरू हुन्छन् है त। हरेकको योग्यता, तालिम अवधि लगायत फरक फरक हुन्छ। यहाँनिर छ, यहाँ माथि सरी हेर्नुहोस्, सहयोगी कार्यकर्ता र सहजकर्ता भनेको के रहेछ त? बाल विकास केन्द्र, पूर्व प्राथमिक विद्यालय र अनौपचारिक शिक्षामा सहजीकरण गर्ने व्यक्तिलाई हामीले के भन्ने रहेछौँ त? सहयोगी कार्यकर्ता वा सहजकर्ता भन्ने रहेछौँ भन्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै यसका प्रमुख दुईवटा कामहरू लेख भनेको छ। यसले पनि शिक्षकले जस्तै हैन तपाईँहरूलाई काम गर्न सिकाउने हैन, प्रारम्भिक हैन सुरुमा के कसरी पढ्न सकिन्छ, पढाइतिर ध्यान केन्द्रित गराउने कामहरू गर्न सक्नुहुन्छ हैन। त्यस्तै तपाईँमा लुकेको हैन सिपहरूलाई बाहिर ओकल्न अथवा बाहिर निकाल्ने उहाँहरूले मुख्य भूमिकाहरू खेल्नुहुन्छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुनेछ है त। र त्यस्तै छ अर्को हेर्नुहोस् 4 नम्बरमा शिक्षक र सहयोगी कार्यकर्ता वा सहजकर्ताका दुईवटा फरक एवं समानत अथवा समानता छुट्याएर लेख भनेको छ। अब तपाईँले के लेख्नु पर्यो त? शिक्षक र सहयोगी कार्यकर्ता अथवा सहजकर्ताका दुई दुईवटा फरक लेख्नु पर्यो। त्यस्तै सहयोगी कार्यकर्तालाई हैन जम्मा 8 कक्षा पास गरे हुनुपर्ने रहेछ र तालिम पनि कम हुनुपर्ने रहेछ हैन। 16 दिनदेखि 8 दिनदेखि अथवा 12 दिनदेखि 16 दिनको तालिमले पुग्ने रहेछ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै शिक्षक हुनको लागि के चाहियो त? विभिन्न प्रकारको योग्यताहरू पास हुनुपर्ने रहेछ हैन, योग्यता चाहिने रहेछ हैन। र त्यस्तै उनीहरूलाई कार्यका अथवा कार्य अनुभव हुनुपर्ने रहेछ र त्यस्तै तालिम पनि धेरै गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले लेख्न सक्नुहुन्छ। यी फरक थिए। अब समानताहरू के हो त? उनीहरूले हामीलाई शिक्षा दिने हो, शिक्षण गर्ने हुन् है, दुवैले हामीलाई सिकाउने हुन् है त, सिपहरू सिकाउँछन्। त्यस्तै उनीहरूले जानेका बुझेका कुराहरूलाई हामीलाई सिकाउनुहुन्छ भनेर तपाईँले यसरी लेख्नुहोला। यसरी हामीले यो पाठ 10 मा रहेको शिक्षण सेवा क्षेत्रसँग सम्बन्धित पेसा र जनशक्ति भन्ने पाठ थियो। यो पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू हैन।
र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन हैन, केही कुराहरू सोध्नु छ भने कृपया तपाईँले हामीलाई यो नम्बर 9849595995मा तपाईँले के गर्न सक्नुहुन्छ त, सम्पर्क गरेर है, फोन गरेर अथवा यही नम्बरमा म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस् हैन, पुस्तकमा अथवा पाठ्यक्रममा रहेका क्रियाकलापहरू गर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।